दुईवटा देशको बोर्डरले बीचबाट काटेको एउटा यस्तो रेस्टुरेन्ट जहाँ खाना एक देशमा अर्डर गरेर अर्को देशमा बसेर खाइन्छ। अनि यो यस्तो घर हो जहाँबाट एक पाइला हिँड्ने बित्तिकै अर्कै देश पुगिन्छ। आजको भिडियोमा हामी तपाईलाई यस्ता बोर्डरहरू देखाउँदैछौँ जसले देश मात्रै होइन, रेस्टुरेन्ट, गाउँ र घरलाई नै छुट्याइदिन्छ। बेल्जियम नेदरल्यान्ड्स बोर्डर। यी दुई देशको बोर्डरले एउटा सिङ्गो गाउँलाई नै दुई भागमा बाँडिदिएको छ। एउटा गाउँ जुन दुवै देशको सिमानामा पर्छ। यो बोर्डरलाई एउटा रेखाको रूपमा बनाइएको छ। यहाँसम्म कि यो बोर्डर रेस्टुरेन्ट, सुपरमार्केट, लाइब्रेरीको बीच भएर जान्छ। एउटै भवनलाई यसले दुई भागमा बाँडिदिन्छ, या भनौँ एक पाइलामै एउटा देशबाट अर्को देशसम्म पुगिन्छ। होटल खोल्ने र बन्द गर्ने समय, होटलले तिर्ने ट्याक्स दुई देशबीच फरक त हुन्छ नै। यस्तै यी दुई देशको बीचमा एउटा होटल छ जुन एउटा देशको नियमअनुसार त्यो समयमा एकापट्टि मात्रै बन्द हुन्छ भने अर्कोपट्टि कस्टमरहरू बसेर खाना खाइरहेका हुन्छन्। कन्सर्ट हलमा पनि दर्शकहरू एउटा देशमा हुन्छन् भने पर्फर्मरहरू अर्कै देशमा हुन्छन्। एउटा देशमा बसेर अर्को देशको कन्सर्ट हेर्न पाइन्छ। कतिपय ठाउँमा त घरको बीचबाट पनि बोर्डर कोरिएको हुन्छ। घरभित्र हिँडुल गर्दा कतिपटक बोर्डर क्रस गरेर दोस्रो देश पुग्न सकिन्छ, त्यो पनि फ्रीमा। नम्बर 2, युएई र ओमन। यी दुई गल्फ देशहरूबीच 609 किलोमिटर लामो बोर्डर छ र यी दुई देशको बीचमा दुईवटा यस्तो ठाउँ छ जुन चारैतिरबाट अर्कै देशले घेरिएको छ। आफ्नै देशको त्यो ठाउँ जान पनि अर्कै देश भएर जानुपर्छ। यो नक्सा हेरौँ। यो देश युएई हो र यसको बीचमा भएको यो भूभाग ओमनको हो। ओमनको वरिपरि युएई छ, तर अझै भित्र गएर हेर्दा ओमनभित्र फेरि युएईको सानो भूभाग छ। नम्बर 3, रसिया र अमेरिका। रसियाको एसियापट्टि पर्ने भागको लगभग 2.5 किलोमिटर पर अमेरिका छ। खासमा रसियाको पूर्वी भाग अमेरिकाको अलास्का प्रान्तको बीचमा अवस्थित एउटा टापु हो जसको नाम डायोमेडी आइल्यान्ड हो। यो टापुसँग जोडिएको एउटा रोचक तथ्य के हो भने यो टापु अन्तर्राष्ट्रिय तिथिरेखाबाट छुट्टिएको छ। अन्तर्राष्ट्रिय तिथिरेखाले नै विश्वका देशहरूको समय निर्धारण गर्छ। यी दुई टापुको केही पाइला मात्रै दूरी पार गर्दा समयमा 23 घण्टाको फरक पर्छ। यानि कि एउटा टापुमा अघिल्लो दिनको मध्याह्न 12 बज्दा अर्को टापुमा भोलिपल्टको दिउँसोको 11 बजिसकेको हुन्छ। जसकारण यी टापुहरूलाई टुमरो आइल्यान्ड र येस्टरडे आइल्यान्ड पनि भन्ने गरिन्छ। नम्बर 4, ट्रायो बोर्डर। साउथ अमेरिकामा दुई नदीले तीनवटा देशलाई जोड्छ, जहाँ पाराना र इगुआजु नामका नदीले ब्राजिल, अर्जेन्टिना र प्याराग्वेलाई जोड्छ। यहाँ एउटा पुल पनि बनेको छ जसले ब्राजिल र अर्जेन्टिनालाई जोड्छ। यो पुल दुई देशबीच आर्थिक र सांस्कृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। बोर्डर भन्ने बित्तिकै काँडे तार, फेन्सिङ वा ठुला पर्खाल होला भन्ने बुझिन्छ, तर दुनियाँका यस्ता बोर्डरले विश्वलाई नै चकित पारिदिएको छ। तपाईँलाई यीमध्ये कुन चाहिँ बोर्डर सबैभन्दा अचम्मको लाग्यो? कमेन्ट गर्न नभुल्नुहोला र यस्तै रोचक र जानकारीमूलक भिडियोका लागि ट्रिवर्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।